नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। नेपालको मूलधारको राजनीति मूल भूगोलबाट पछाडि परेको पारिएको कर्णाली प्रदेश, जहाँ विकासका बाछिटाले समेत छुन सकेन त्यो किसिमको आक्षेप विगतमा लागे र नेपालको राज्य पुनर्संरचना हुँदा त्यसलाई पनि मूलधारमा ल्याउनुपर्छ, समावेश गर्नुपर्छ भन्ने वकालत दशकौँदेखि चल्यो र राज्य पुनर्संरचना सङ्घीयताको व्यवस्थापन भएसँगै यति बेला ती क्षेत्रमा विकासका बाछिटाहरू पुगेको आम रूपमा मानिसले आकलन गरिरहेका छन्। तथापि अपेक्षा अनुसारको काम नभएको भनेर गुनासो त्यो किसिमको आवाजहरू पनि मुखरित हुने गरेको छ बेला बेलामा। हामी कर्णाली प्रदेशमा पनि एउटा विकट जिल्ला जाजरकोट, जहाँ बारम्बार वर्षेनी झाडा पखाला लगायतका रोगहरूबाट दर्जनौँ मानिसको मृत्यु हुने गरेका समाचारहरू, सूचनाहरू बारम्बार सम्प्रेषित गर्थ्यौँ। आजको जाजरकोट कुन अवस्थामा छ, त्यो जाजरकोटभित्रको पनि अझ विकट र दुर्गम एउटा गाउँपालिका कुसे गाउँपालिकाको खासमा हविगत यसले नेपालको दूरदराजको अवस्था, देहातको अवस्थालाई प्रतिनिधित्व गर्छ भन्ने हाम्रो ठम्याइ पनि हो। यो कचिङ्गलमा फसेको नेपालको राजनीतिभन्दा अलिक फरक विकट अवस्थामा रहेका जनताले यो बेला सोचिरहेको अवस्था, केन्द्रीय राजनीतिसँग उसको अपेक्षा, मूल प्रशासनसँग उसको अपेक्षा र जनताका प्रतिनिधिले गरिरहेका कामको विषय आजको कार्यक्रममा उठान गर्नेछौँ। हामीसँग हुनुहुन्छ कुसे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेत। स्वागत छ यहाँलाई, आराम हुन्छ?
धन्यवाद। ठिक छ हजुर।
पृष्ठभूमि मैले बताएँ, यो अलिक देहातमा बस्ने मानिसले चाहिँ त्यसमाथि कर्णाली, त्यसै पनि विकासको पूर्वाधारले पछाडि पारिएको नियतवश भन्ने आक्षेप लाग्ने गर्छ। त्यहाँका मानिस, त्यसमाथि जाजरकोट अझ दुर्गम एउटा जिल्ला, त्यो भित्रको पनि अर्को एउटा दुर्गम पाटो, एउटा कुनो कुसे गाउँपालिका। आम मानिसले केन्द्रमा देखिने कचिङ्गल यो राजनीतिबाट के अपेक्षा गर्छ, के सोच्दो रहेछ, त्यहाँबाट सुरु गरौँ न।
सर्वप्रथम धन्यवाद। अब कर्णाली प्रदेश अन्तर्गतको जाजरकोट जिल्ला, जाजरकोट जिल्लाभित्र 7वटा गाउँपालिका र नगरपालिका 7वटा स्थानीय तह छन्, जसमध्ये कुसे गाउँपालिका जुम्लाका सिमानासँग जोडिएको
हजुर,
दुर्गम गाउँपालिकाका रूपमा अथवा दुर्गम क्षेत्रका रूपमा, दुर्गम बस्तीका रूपमा गनिन्थ्यो। 2074 साल वैशाख 31 गतेको निर्वाचनभन्दा पछाडि, त्योभन्दा अगाडिका दिनहरूमा अथवा चाहिँ मुलुक सङ्घीय संरचनामा जानुभन्दा अगाडि कुसे गाउँपालिकाका क्षेत्रभित्रका नागरिक मात्र होइन, जाजरकोट यो कर्णाली प्रदेश, जाजरकोट, जुम्ला हुम्ला अथवा यो पिछडिएका जुन क्षेत्रहरूलाई चाहिँ वर्गीकरण गरिएको छ र पिछडिएका क्षेत्रलाई चाहिँ जुन रूपमा हेरिएको छ, हेरिन्थ्यो त्यति बेला। अहिले पनि मुलुक सङ्घीय संरचनामा गइसकेपछि जाजरकोट जिल्लाका 7वटा स्थानीय तहमध्ये कुसे गाउँपालिका अहिले पनि जाजरकोट सदरमुकामबाट झन्डै चाहिँ जुम्लाको सिमानासँग जोडिएको, उत्तर जुम्लाको सिमानासँग जोडिएको गाउँपालिका भएको हुनाले यहाँभित्र चाहिँ विभिन्न खालका अप्ठ्याराहरू, विभिन्न खालका के अरे पूर्वाधारले पछाडि पारिएको, नागरिकको चेतनामा पछाडि पारिएको विभिन्न हिसाबले त्यस्तो अप्ठ्यारो अवस्था देखिन्थ्यो।
नै म ठ्याक्कै त्यसमा आउँछु।
तथा
मैले तपाईँलाई अहिले प्रारम्भमा सोधेको चाहिँ तपाईँले एउटा शब्द भन्नु पनि भयो, चेतनामा पनि पछाडि पारिएको भन्ने शब्द। त्यो चेतनाको स्तरको कुरा म यहाँ तपाईँलाई अहिले जोड्न खोजेको चाहिँ मूल प्रभाव देशको केन्द्रीय राजनीतिका बाछिटा, अहिले त देश त कचिङ्गल अस्वाभाविक असामान्य तौरबाट गुज्रिरहँदा त्यो चेतनाको स्तरमा पनि अलिक कमजोर छ, त्यहाँ खास वास्ता लाग्दैन, मतलब राख्दैन, एक खालको दृष्टिकोण त्यो हुनसक्छ नि त आम मानिसको। त्योभन्दा फरक भइसक्यो त्यो जाजरकोट आजको दिनमा त्यो कुसे क्षेत्र या उस्तै छ त राजनीतिक चेतनाको स्तरको आधारमा के सोचिरहेछ मानिसले?
म यही कुरा जोड्छु, जाजरकोट जिल्लालाई जुन हिसाबले हेरिन्छ, मैले अघि पनि यहाँ तपाईँले चाहिँ त्यसको ब्याकग्राउन्ड भन्दाखेरि केही कुरा गर्नुभयो। जाजरकोट जिल्ला आजभन्दा 10 वर्ष अगाडि चाहिँ झाडापखालाबाट केही मान्छेहरूको मृत्यु भएको थियो। झाडापखाला भनेको नर्मल सामान्य चाहिँ चेतनाका कमीले लाग्ने एउटा रोग हो। तथापि यो हिसाबले काठमाडौँले अथवा चाहिँ सङ्घीय सरकारको राजधानी काठमाडौँले अथवा चाहिँ अलि सुविधा सम्पन्न ठाउँतिर बसोबास गर्ने नागरिकहरूले जाजरकोट जिल्लालाई अथवा कुसे गाउँपालिकालाई अथवा चाहिँ पिछडिएका क्षेत्रलाई जुन चाहिँ आजभन्दा 5 वर्ष अगाडि, आजभन्दा 10 वर्ष अगाडि जुन हिसाबले चाहिँ व्याख्या गरी, जुन हिसाबले चाहिँ हेर्ने दृष्टिकोण थियो, त्यो दृष्टिकोणबाट अहिले गाउँपालिकाका यो क्षेत्रका हिसाबले, दूरीका हिसाबले धेरै टाढा होला, अर्कै कुरा भयो।
हजुर हजुर
तर चाहिँ हाम्रो माथि नागरिकको चेतना, नागरिकले चाहिँ राज्यसँग, राज्यले आज यो मुलुकमा चाहिँ राज्य के हुँदैछ अथवा कता जाँदैछ मुलुक भन्ने खालका कुराहरू चाहिँ के अरे जाजरकोटका मात्र होइन, दुर्गम नेपालका दुर्गम अत्यन्तै दुर्गम बस्तीहरूका मान्छेले पनि प्रत्यक्ष राजनीतिको के प्रत्यक्ष नेपालको शासन प्रणालीको अवस्थाका विषयमा, विश्लेषणका विषयमा नेपालले चाहिँ कुन अवस्था चाहिँ कता ड्राइभ भइराखेको छ भन्ने कुराको चाहिँ हेक्का राख्न सक्ने त्यहाँको मान्छेको चेतना भइसकेको छ।
हजुर ए भनेपछि चेतनाको स्तरमा मानिसको त्यो परिवर्तन भइसकेको अवस्था आयो।
अहिले परिवर्तन भइसकेको छ।
कसरी यो चाहिँ मूल रूपमा अलिकति यतै फर्केर तपाईँ बोल्नुभयो पनि हुन्छ।
यो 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 यसलाई कसरी लिन सकिन्छ भने
हजुर
2052 सालदेखि पछि मुलुकमा एक सशस्त्र द्वन्द्वको सुरुवात भयो।
हजुर।
त्यो पछि मान्छेहरूले त्यसले पनि एक खालको चाहिने मान्छेलाई चेतना अभिवृद्धि गर्ने खालको चाहिने वातावरण निर्माण गर्यो। तर तथापि त्योभन्दा पनि अर्को कुरा के हो भने मान्छेले समय जति परिवर्तित हुँदै गयो, समय जति बित्दै गयो, आम नागरिकको चेतना पनि त्यति बदलिँदै गयो। काठमाडौँले जति जुन खालको चाहिँ चेतना, जुन खालको काठमाडौँले जुन आफ्नो चेहरा परिवर्तन गर्दै जान्छ, प्रत्येक दिन प्रत्येक वर्ष जाँदै जान्छ, त्यो चेतना त्यो समय परिवर्तनको चेतनासँगै पनि दुर्गमका, मैले कुशे गाउँपालिका, जाजरकोट जिल्लाका र कुशे गाउँपालिकाका मात्र कुरा गरिनँ, नेपालका अत्यन्तै दुर्गम भनिएका ठाउँका मान्छेहरू, भनिएका क्षेत्रहरूका नागरिकको पनि चेतना त्यो खालको त्यो परिवर्तनसँगै माथि आइसकेको छ अहिले।
ए
र काठमाडौँमा बस्ने मान्छे, काठमाडौँमा रहने मान्छेले अथवा चाहिँ मुलुकको सङ्घीय संरचनाभन्दा अगाडि जाने, के अरे अगाडि नै यो काठमाडौँबाट जुन हेर्ने दृष्टिकोण थियो यो दूरदराजतिर, त्यो दृष्टिकोण अझ त्यही अवस्थामा छ, अझ गाउँका मान्छे त्यस्तै छन् अथवा चाहिँ गाउँको अवस्था त्यही अवस्थामा छ भन्ने खालको बुझाइ चाहिँ राख्नु भएन,
ओके, ए ओके, बडो इन्ट्रेस्टिङ कुरा। काठमाडौँ या सुगमले हेर्ने दृष्टिकोण त्यहाँ अझै पनि उस्तै छ, तर त्यहाँका मानिसहरूको दृष्टिकोणमा आकाश पतालको फरक आइसक्यो।
एकदम फरक छ।
आजको दिनमा देश एक खालको हिसाबले असामान्य तौरबाट, अस्वाभाविक तौरबाट पुस 5 प्रकरण पछाडि त गुज्रिएको छ। यो परिवेशमा त्यो कुशेले दिने सन्देश आजका दिनमा के छ? तपाईँ त्यहाँको प्रतिनिधि, एक हिसाबले तपाईँ त त्यो कुशे गाउँपालिकाको साँच्चै भन्दा तपाईँ प्रधानमन्त्री हो, त्यो गाउँपालिकाको त तपाईँ कार्यकारी अधिकार राख्ने, ल्याकत राख्ने एउटा त्यहाँको जनताको अथोरिटी हो नि। त्यहाँको सन्देश के हो?
अहिले मुलुक जुन हिसाबमा, मुलुक चाहिँ जुन हिसाबमा अगाडि बढिराखेको थियो, त्यो बिचमा चाहिँ यो पुस 5 गते को एक खालको चाहिँ यो राजनीतिक तरङ्ग अथवा चाहिँ यो खालको घटना भइसकेपछि त्यहाँका नागरिकहरू सरकारको अवस्था के हुन्छ, अब यो कतातिर गइरहेको छ भन्ने हिसाबतिर त्यति चासो त दिँदैन।
हजुर।
तथापि त्यहाँका कोही मान्छेले दिँदैनन् भन्ने होइन, अधिकांश मान्छेहरू मुलुक कता जान्छ, मुलुकले के अवस्था सिर्जना गर्छ भन्ने खालको कुरा, यो मुलुकले अबका दिनमा कुन खालको परिस्थिति विभिन्न खालको आकलन त्यहाँका मान्छेले पनि गर्छन्, त्यो त स्वाभाविक पनि छ।
ए ए
तर गर्ने कुरा, तर त्यो यो सरकारको अवस्थाका विषयमा, यो सरकारले गर्ने चाहिँ क्रियाकलापका विषयमा अब अथवा चाहिँ यी चाहिँ विभिन्न खालका चाहिँ यो घटना परिघटना भइराखेको छ।
हजुर हजुर।
अस्ति चाहिँ पुस 5 गतेको एउटा घटना, यसलाई घटनाकै रूपमा लिउँ होइन, त्यसपछि अरू विभिन्न खालका श्रृङ्खलाबद्ध चाहिँ यिनी आन्दोलनहरू, विरोधहरू जुन कार्यक्रम भइराखेका छन्, यसले पनि कुशे गाउँपालिका, मेरो आफ्नो क्षेत्रका कुरा गर्दाखेरि कुशे गाउँपालिकाका नागरिकहरूलाई नागरिकको मानसपटलमा नागरिकको एउटा खालको तरङ्ग चाहिँ ल्याएको छ। यसको तरङ्गको
तरङ्ग ल्याए तर खास अर्थ मतलब चाहिँ त्यो आम मान्छे जो भुइँ मान्छे भन्छौँ नि हामी, ती आम मान्छेलाई चाहिँ खास त्यसले अर्थ राखेको छैन।
छैन। हो।
त्यो मान्छेको खोजी त पक्का विकास निर्माण होला नि त। अब तपाईँ एउटा स्थानीय तहमा करिब 3 दशकको रिक्तता पछाडि जनप्रतिनिधि, त्यो जनताको दैलोसँग जोडिने जनप्रतिनिधि त्यो जनताले पायो। 74को वैशाखको आम चुनाव, जेठको 2 गते पछाडि तपाईँले कार्यभार सम्हाल्नुभयो। जनतासँग जोडिने तपाईँ पूर्ण रूपमा करिब 3 वर्ष 8 महिनाको अवधि गुजारी राख्दा केन्द्रको राजनीतिको तरङ्ग प्रत्यक्ष रूपमा तपाईँसँग त ठोकिन्छ, अब के होला कसो होला, तर जनताले त्यसलाई वास्ता गर्दैन, जनताले फेरि तपाईँलाई खोज्छ नि त होइन, के कसो भइरहेछ, के भइरहेछ काम।
अब यो म अघि पनि कुरा जोड्दै थिएँ, मुलुक सङ्घीय संरचनामा गइसकेपछि नेपालमा
हजुर
जारी संविधान 2072ले मुलुक सङ्घीय संरचनामा जाने जुन खालको चाहिने संविधान जारी भयो, त्यो जारीपछि 2074 साल वैशाख 31 गतेको दुई चरणको निर्माण भएको छ। हाम्रोतिरको पहिलो निर्वाचनको बेला झन्डै 19देखि 20 वर्ष चाहिँ स्थानीय तह रिक्त भएको अवस्था थियो। निर्वाचन भइसकेपछि अघि पनि कुरा उठ्यो यहाँनिर, राजनीतिक जो तरङ्ग अस्ति 5 गतेको तरङ्गले आम केही मान्छेहरूको, अधिकांश मान्छेहरूको स्थानीय सरकारहरूको अवस्था के रहन्छ भन्ने पनि जिज्ञासा उठ्ने गर्थ्यो। त्यसकारण अधिकांश मान्छेको, अधिकांश त्यहाँका नागरिकको एकदम नजिकको सरकार, घर दैलोको सरकार भन्ने यो कुसेको मात्र होइन, मुलुकका 753वटा स्थानीय सरकारहरू त्यहाँका चाहिँ नागरिकका प्रत्यक्ष सरकारमा राख्ने सरकारको रूपमा जो खालको परिकल्पना गरिएको थियो, त्यो परिकल्पना पश्चात ती नागरिकहरूले दैलोको सरकारको अनुभूति गर्न सके सकेनन्, त्यो अर्कै कुरा भयो। तर हाम्रो देशभरिको कुरा गर्दैछु म, हाम्रो पालिकाका हकमा प्रत्यक्ष दैलोको सरकारको अनुभूति गर्ने गरी गाउँपालिकामा जुन खालका कार्यक्रमहरू अगाडि बढिरहेका छन् त्यो चाहिँ त्यहाँका नागरिक सन्तुष्ट पनि छन्, त्यहाँ मेरा गाउँपालिकाभित्रको सन्तुष्ट पनि छन्। त्यहाँ नागरिकहरूले यो अरू कर्णाली प्रदेश अथवा चाहिँ प्रदेश सरकारहरू अथवा सङ्घीय सरकारहरूको अवस्थाका विषयमा भन्ने भन्दा पनि त्यहाँका सरकारहरूको स्थानीय तहहरूको अथवा कुसे गाउँपालिकाको अवस्था के रहन्छ भन्ने कुरा यो अस्ति 5 गतेको घटनापछि एक खालको त्यहाँका केही नागरिकहरू त्यो कुरा उठेको थियो। तथापि निर्वाचनभन्दा
अर्थात् राजनीतिक माथापच्चीको असर त्यो जनप्रतिनिधि जो स्थानीय तह हाँकिरहेछ त्यसलाई चाहिँ के होला र कसो होला चिन्ता एक खालको तरङ्ग आयो।
आयो
जनतालाई चाहिँ दिनानुदिन उसले गर्ने काम, उसले पाउने सेवा सुविधा, विकास निर्माणका कामको प्रभावकारिता, त्यसबाट लिने लाभमै बढ्ता उसलाई चिन्ता छ होइन, त्योभन्दा बाहेक अरू देखिन्न।
हो। अब त्यसमा अरू केही पनि देखिँदैन।
ओके, अब यहाँ त्यसो भने अलिक बढ्ता म तपाईँलाई त्यतैतर्फ दोहोऱ्याउँछु, कृपया तपाईँले बोल्दा अलिक यतैतिर हेरेर बोलिदिनु भने अझ सहज र राम्रो। अब दुईटा कुरालाई म तपाईँलाई मूल रूपमा केन्द्रित गर्छु। स्थानीय तहको विकास निर्माणको एउटा पार्ट हो, अर्को संविधानको अनुसूची 8 मा गरिएका करिब 22वटा तपाईँहरूलाई दिएको अधिकार क्षेत्रभित्रका कामका विषय, यो दुईटा नीतिगत र विकास निर्माण पूर्वाधारको विषयलाई जोडेर कुरा गरौँ। पहिले कुरा गरौँ विकास निर्माणकै। 3.5 महिनाभन्दा बढी समय गुजार्नु त भयो, मान्छेले खोइ मैले बत्ती बाल्न पाइनँ नि, म अझै त्यही मट्टीतेल बाल्ने अथवा सोलर प्रयोग गर्ने, अलिक पहुँच हुने सम्पत्ति हुनेले त सोलर बाल्छ, नभए त म टुकिनी बाल्ने, त्यो प्रश्न त कुसेका नागरिकको आजको दिनमा पनि छ। कृपया अध्यक्षज्यू आउनुभयो भने त्यो सोधिदिनुहोस् न, एउटा प्रश्न त्यो हो। अर्को, बाटोघाटो गोरेटो थियो, ट्र्याकसम्म खोलियो, गाडी त जान्छ, तर पानी बर्खा लागे पछाडि कहाँबाट कसरी पहिरो जाने हो र जिन्दगी कसरी जोगाउने, यो अलिक अव्यवहारिक भयो कि बाटो आवश्यक त थियो, वैज्ञानिक भएन कि, यस्ता खालका गुनासा यी आम गुनासा छन्। यसको सम्बोधन कसरी हुन्छ?
अब पूर्वाधारका हिसाबमा हामी अघि यहाँ कुरा उठ्यो, बाटोको ट्र्याक ओपन खोलियो, बाटो त्यहाँ नागरिकहरूको गुनासो अथवा चाहिँ त्यहाँको अवस्थाका विषयमा बाटोको ट्र्याक ओपन भयो, तर बाटो चाहिँ सिजनेबल बाटो भयो, त्यो बर्खा लाग्दाखेरि बाढी चलेन अथवा बर्खा लाग्दाखेरि बाटो चाहिँ बाढी पहिरो आउँदाखेरि मानवीय क्षति हुनसक्छ कि, जुन खालको नागरिकले त्यो अपेक्षा गरेका छन् त्यो स्वाभाविक पनि छ। तर हामीले के गर्यौँ भने म आफू निर्वाचित हुनुभन्दा अगाडि कुसे गाउँपालिकाका प्रवेशद्वारहरूका क्षेत्रहरूमा त्यसको सिमानामा दुई ठाउँमा मात्रै बाटोको ट्र्याक ओपन भएको थियो। अहिले गाउँपालिकाका सबै वडाहरूमा मैले यहीँनिर के कुरा जोड्न चाहन्छु भने नागरिकको पहिलो विकासको पूर्वाधारका हिसाबमा बिजुली र बाटो नालीलाई लिन सकिन्छ। हाम्रो दुर्गमताका हिसाबले जो अप्ठ्यारोमा परेका नागरिकहरू छन् कुसे गाउँपालिकामा, त्यहाँ गाउँपालिकाका क्षेत्रभित्र अथवा चाहिँ होल कर्णालीको दुर्गमतालाई हेर्दाखेरि पहिलो पूर्वाधारको चाहिँ पहिलो चाहिँ बिन्दु के हो अथवा पहिलो के हो अथवा पहिलो कुन हिसाबले चाहिँ पूर्वाधारलाई अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले जाँदाखेरि पहिलो चाहिँ बाटो र बिजुलीलाई लिन सकिने अवस्था छ र हामीले त्यो खालको अनुमान गऱ्यौँ। त्यही खालको मूल्याङ्कनका हिसाबमा हामी आजका दिनसम्म हामी झन्डै चाहिँ 3 वर्ष 8 महिना क्रस गर्दाखेरि आजसम्म कुसे गाउँपालिकाका सबै वडामा बाटोको ट्र्याक ओपन भयो। अब यहीँसँग जोडिएका कुरा बाटोको ट्र्याक ओपन भयो तर बाटोको चाहिँ 12 महिना बाटो चल्न सक्ने अवस्था देखिएन कि देखिँदैन कि अथवा चाहिँ बाढी पहिरो आयो भने त्यसले चाहिँ मानवीय क्षति पनि हुन्छ कि भन्ने जुन खालको चाहिँ कुरा उठ्छ, यसलाई अवैज्ञानिक रूपमा हामीले चाहिँ एकदम आफ्नै तरिकाले बाटो निर्माण गरिएको अवस्था छैन।
अरू मानवीय विपत्ति।
हामीलाई प्राविधिक शाखाले अथवा चाहिँ प्राविधिकले विभिन्न हिसाबले चाहिँ त्यहाँका मानवीय क्षति नहुने गरी हामीले चाहिँ बाटोको ट्र्याक ओपन गरेर सबै वडाहरूमा वडा कार्यालयहरूमा चाहिँ बाटो निर्माण गरिएको छ। तथापि जाजरकोटका नागरिकले अथवा कुसे गाउँपालिकाका नागरिकले विद्युतका विषयमा गर्ने कुरामा नेपालमा जारी संविधान 2072 को अनुसूची 8 मा 22वटा अधिकार एकल अधिकारहरू स्थानीय तह सबै कुसेको मात्र होइन, मुलुकका 753वटा स्थानीय तहले 22वटा अधिकारहरूलाई चाहिँ प्रयोग गरेर एकल अधिकार छन्। त्यो अधिकारका चाहिँ पेरिफेरी रहेर आफ्नो गतिविधि अगाडि बढाउन सक्ने अवस्था छ। तथापि हामीले साना साना जलविद्युत आयोजनाहरू केही हाम्रो गाउँपालिकाका केही वडाहरूमा बनिराखेको अवस्था छ र हामीले ती निर्माण गरेर अगाडि बढ्ने कुरा एकातिर भइराखेको छ। तर अर्को कुरा यो केन्द्रीय लाइन जोड्ने कुरामा सङ्घीय सरकार अथवा चाहिँ कर्णाली प्रदेश सरकारले यसलाई चाहिँ यो हाम्रो क्षेत्र अधिकारभित्र नपर्ने कुरा नपर्ने भयो हुनाले यो जस्तै राष्ट्रिय प्रसारण लाइन अथवा केन्द्रीय लाइन जुन जोड्ने कुरा छ यो चाहिँ गाउँपालिकाको हाम्रो क्षेत्र अधिकारभित्र पर्न नसक्ने अवस्था र हामीले यसलाई चाहिँ हाम्रो भोल्युमले अथवा हाम्रो गाउँपालिकाको चाहिँ स्रोतले ठुला बत्तीहरू बाल्न नसक्ने अवस्थाका हिसाबले पनि जलविद्युत आयोजनाको चाहिँ केही समस्या के अरे विद्युतको केही समस्या देखिन्छ। तथापि हाम्रो गाउँपालिकाका सिमानाहरूमा, हाम्रो गाउँपालिकाका क्षेत्रहरूमा केन्द्रीय लाइनका पोलहरू गाडिसकेको अवस्था छ। अब केही दिनपछि त्यहाँ बिजुली पनि बल्ला। तर बाटोको सन्दर्भ जोड्दाखेरि बाटो चाहिँ हामीले 159 किलोमिटर बाटोको ट्र्याक ओपन भएको छ। मानवीय क्षति नहुने गरी अब बाटोलाई एउटा कुराको विकाससँगै विनाशको कुरा जस्तै काहीँ काहीँ उठ्ने गर्छ। विकास हुँदाखेरि जब विकास भएर अगाडि बढिरहेका छ, मानवीय चाहिँ काहीँ कसैको चाहिँ जग्गा नछुने गरी, काहीँ कोही मान्छेको चाहिँ सानो केही अवस्था नबिग्रिने गरी त चाहिँ विकास हुन सम्भावना छैन। तथापि हामीले पहिलो कुरा चाहिँ मानवीय क्षतिबाट मानवीय क्षति नहोस् र सामान्य बाटाका हिसाबले पूर्वाधार जोड्दाखेरि त्यहाँको नागरिकको बसाइसराई हुने गरी, त्यहाँको नागरिक विस्थापित हुने गरी हामीले विकासका पूर्वाधार अगाडि बढाउनु हुँदैन भन्ने खालको सोचाइले हामीले चाहिँ बाटोको ट्र्याक चाहिँ अगाडि बढाइएको छ। हजुरले गरेका राखेका दुईवटा जिज्ञासासँग अथवा चाहिँ गरेका कुरामा मैले कुरा भनिहालेँ। भौतिक पूर्वाधार अन्तर्गतको मोटर बाटोको हिसाबमा त्यसरी हामी अगाडि बढिराखेको अवस्था छ। अब बिजुलीको कुरामा हामी केही दिनपछि बिजुलीको पनि हामी केही कतै चाहिँ हाम्रा साना हाइड्रो पावरहरू छन्, साना चाहिँ बिजुलीहरू चाहिँ बालिराखेको अब केही निर्माण चरणमा छन्। वडा नम्बर 2 मा चाहिँ सानो त्यहाँको 36 किलोवाटको चाहिँ बत्ती बालिराखेको छ। हामी त्यो साना साना हाइड्रो पावरहरू गाउँपालिकाले क्षमताले भ्याउन सक्ने कार्यक्रमहरू हामीले अगाडि बढिराखेको अवस्था छ। तर ठुला चाहिँ आयोजनाहरूलाई, ठुलो आयोजनालाई गाउँपालिकाभित्र लिनका लागि हाम्रो चाहिँ बजेटको भोल्युमभित्र पनि परेन र हाम्रो अधिकार क्षेत्रभित्र पनि नपरेको हुनाले यो सङ्घीय सरकार अथवा सम्बन्धित निकायले यसलाई चाहिँ गर्न जरुरी देखिन्छ।
चिन्ता र एक हिसाबले अब करिब तपाईँको गाउँपालिकामा 25,000 प्लस जनसङ्ख्या, त्यो जनसङ्ख्या एउटा देशभित्रको भूगोलको हिसाबले त्यहाँ बस्ने जनसङ्ख्या र काठमाडौँ महानगरमा बस्ने कुनै मानिस या झापा या इलामतिर बस्ने कुनै मानिस या पोखरातिर बस्ने कुनै मानिस, राज्यलाई उसले पनि कर तिरेको छ, यही देशको नागरिक, ऊ पोखरा बसे बापत सेवा लिन सक्छ, काठमाडौँ बसे बापत उसले सुविधा प्रयोग गर्न पाउँछ त्यही राज्यको त्यही तहको। तर कुसेमा बसे बापत ऊ दियालै बाल्नुपर्ने, मट्टीतेलै बाल्नुपर्ने, यो एउटा उदाहरण। यो अवस्था देख्दा, यो किसिमको विभेदको जुन भेदको खाडल देख्दा आफूले नेतृत्व गरिरहेको जति तपाईँको एउटा गाउँपालिकाको मेयर अध्यक्षको हैसियत तपाईँको जति छ, कुनै झापाको एउटा सुगम भनिएको जिल्लाको गाउँपालिकाको अध्यक्षको हैसियत पनि बराबर त हो, तर त्यो अनुरूपको सेवा सुविधा दिन नपाएकोमा कता कता मन बित्छ बित्दैन?
एकदम ठिक कुरा गर्नुभयो। मुलुकमा 753वटा स्थानीय तहहरू छन्। त्योमध्ये मलाई मेरो आफ्नो कल्पना के हो भने सङ्घीय सरकारको बाहिरपट्टि अथवा सङ्घीय सरकारको राजधानीको वरिपरि रहेको एउटा स्थानीय तहले जुन खालको सेवा सुविधा चाहिँ उपज गरेको छ सरकारको अथवा त्यो देशभित्रको जुन खालको चाहिँ अवस्था उपज गरेको छ, तर कुसे गाउँपालिका जस्ता चाहिँ अरू दुर्गम ठाउँतिरका नागरिकहरूले त्यो सेवा सुविधा उपलब्ध गर्न सकेका छैनन्। मलाई के लाग्छ भने मेरो कुरा के हो भने एउटा काठमाडौँको स्थानीय जो काठमाडौँ नेपाल सरकारको राजधानीको जुन सङ्घीय सरकारको राजधानीको एउटा महानगरपालिका जस्तै काठमाडौँ महानगरपालिकाको एउटा नागरिक, हजुरले भने जस्तै कुसे गाउँपालिकाको एउटा नागरिक अथवा स्थानीय तहका रूपमा 753वटा 53 मुलुकका स्थानीय तहभित्र काठमाडौँ महानगरपालिकाको नेपाल सरकारसँग जति हिस्सा राख्न सक्ने क्षमता छ नि, कुसे गाउँपालिकाको हिस्सा पनि त नेपाल सरकारसँग हिस्सादारीको हिसाबले अथवा अधिकारको हिसाबले त्यही हो। नागरिकलाई त्यो खालको अधिकार र त्यो खालको हिस्सेदारी चाहिँ बराबर हुने त्यो व्यवस्थामा छ। तर चाहिँ पूर्वाधारका हिसाबले यसलाई के भन्ने, दूरीकै हिसाबले टाढा भएको हुनाले त्यो उपज गर्न सकेन कि अथवा काठमाडौँबाट हेर्न नसकेका हो कि, यसलाई अब कसरी व्याख्या गर्न सकिन्छ भने मेरो आफ्नो कुरा के हो भने जुन खालका अधिकारहरू विनियोजन गरेर तल्ला तहसम्म पुर्याइयो, तल्ला तहसम्म अधिकारको प्रत्यायोजन गरियो, संविधान तह जारी, संविधानले चाहिँ त्यो खालको व्यवस्था गर्यो, त्यो व्यवस्थाका वरिपरि रहेर अब मुलुककै के अरे 753 स्थानीय तहहरूले आफ्ना नागरिकको चाहिँ काठमाडौँले पाउने सेवा सुविधा स्वसरको जीवनयापन निर्माण गर्न सक्ने अवस्थाको पूर्ण अधिकारको रूपमा कि स्थानीय तहले आफै व्यवस्थापन गर्ने गरी अगाडि बढ्ने गरी लाग्नु पर्यो। होइन भने काठमाडौँले आफ्ना वरिपरिको नागरिकले जुन खालको सेवा सुविधा गरिराखेको अवस्था छ त्योभन्दा दूरदराजका नागरिकलाई यहाँबाट हेरेर दृष्टि पुर्याउनु पर्यो। अब दृष्टि पुर्याउनका लागि चाहिँ नि त्यो खालको स्रोत व्यवस्था अहिले म यहीँनिर कुरा गर्छु, हामी गाउँपालिकामा प्राप्त हुने स्रोत साधनहरू जति बजेट जान्छ त्यो अहिले पनि अभाव देखिन्छ। काठमाडौँको एउटा वडाले पाउने बजेट र जाजरकोटको एउटा स्थानीय तहले एउटा स्थानीय तहले पाउने बजेटलाई चाहिँ सँगै जुन खालको चाहिँ एक हिसाबले तुलनात्मक चाहिँ बजेट विनियोजन भएर जान्छ
तर राज्यले दिएको त 32-33 करोड त समान हिसाबले नै गइरहेछ नि गाउँपालिकाहरूलाई त, होइन र?
होइन, त्यो सामान त्यो जनसङ्ख्याका आधारमा र भूगोलका आधारमा पनि बजेट जाने गर्छ। तथापि मेरो आफ्नो कुरा के हो भने काठमाडौँको अथवा चाहिँ महानगरपालिका उपमहानगर जस्तै जहाँ सुविधा सम्पन्न एरियातिर स्थानीय तहहरू छन् त्यो स्थानीय तह र जुम्लाको अथवा जाजरकोटको स्थानीय तहको बजेट एउटै हिसाबले जाँदाखेरि जहाँ आवश्यकता बढी छ, जस्तै दुर्गममा जहाँ बाटो पुगेन त्यहाँ बाटो खन्ने अलिकति बढी छ। काठमाडौँमा बाटो त बनाउनु पर्ने देखिँदैन नि, तर काठमाडौँको चाहिँ एउटा नगरपालिकाले जाने एउटा वडामा जाने बढेर एउटा दुर्गमको जहाँ केही पनि थिएन, हिजो पनि थिएन, आज पनि हिजो पनि थिएन, आज बनाउने सोचमा पनि त्यस्तै पूर्वाग्रही हिसाबले दूरदराजका चाहिने बस्तीलाई जुन खालको स्रोत चाहिँ जान्छ त्यो स्रोतका हिसाबले चाहिँ कमी भयो र त्यो कुरा चाहिँ बढाउनु पर्ने देखिन्छ। अब त्यो सरकारवाला निकायले अब यसलाई चाहिँ हजुरले भनेको जस्तै, हजुरले राखेको जिज्ञासा जस्तै काठमाडौँको नागरिकले पनि उही ट्याक्स तिर्छ अथवा झापाको नागरिकले पनि उही ट्याक्स तिर्ने अथवा नेपालगञ्ज उपमहानगरपालिकाको एउटा नागरिकले तिर्ने ट्याक्स र कुसे गाउँपालिकाको एउटा चाहिँ दूरदराजमा बस्ने एउटा वडा नम्बर 8 अथवा 9 को कुनै नागरिकले तिर्ने ट्याक्स त एउटै खालको ट्याक्स हो, तर त्यो ट्याक्सको उपज गर्ने जो व्यवस्था जुन खालको चाहिँ उपजले जो सेवा सुविधा पाउने कुरामा चाहिँ विभेद जस्तो देखिन्छ नि, त्यो विभेद जस्तो देखिने त्यो विभेदबाट उम्काउनका लागि ती दूरदराजहरूको ठाउँमा अरू चाहिँ भौतिक आर्थिक अरू कुराको केही अब स्थानीय तहहरू छन् आफ्नो ठाउँमा चाहिँ विकासका योजनाहरू आफ्ना कार्यक्रमहरू अगाडि बढाइराखेको अवस्था देखिन्छ। तर यसलाई चाहिँ नि जुन खालको चाहिँ स्रोत त्यहाँ जानु पर्थ्यो त्यो स्रोतको अभाव त्यो गएन, एकदम कम भयो।
त्यो गएन जस्तो। तर एक हिसाबले गए जति स्रोत पनि खर्च हुन नसकेको गुनासो आउँछन्। करिब 50 करोड हाराहारीको बजेट तपाईँहरू चलाउनुहुन्छ त्यहाँ, 48 करोड त यो तपाईँहरूको अनुमानित नै त्यो छ क्यार यसपटकको होइन। संविधानमा अनुसूची नै तोकेर 22वटा अधिकारका क्षेत्र राखिदिएको छ, त्यहाँ नगर प्रहरीदेखि सुरु भएर भाषा संस्कृतिसम्म छ। त्यो अधिकार सूची र स्रोतको तालमेल गर्न तपाईँहरू असक्षम हुनुभयो। अझ पिछडिएको क्षेत्र त झन् अलिक हेयको दृष्टिकोणले हुन्छ, उनीहरूले त्यो गर्नै सक्दैनन् भनेर यस्तो यस्तो खालको लादिने हेरिने दृष्टिकोण अलिक हेयको त्यो खालको। अब म सम्झिन्छु तपाईँको कुसे गाउँपालिकामै दुई ठुला जलविद्युत जलधारको विषय आउने गरेको छ, एउटा चैयागाड भन्ने, अर्को तपाईँको सरुगाड। त्यो जलविद्युतलाई तपाईँ भएको स्रोतसँग परिचालन गर्न सकिएन भन्ने एउटा प्रश्न त्यसरी उठ्यो। अर्को जडीबुटी पनि त्यहाँनिर जडीबुटीका विषयहरू आउँछन्। त्यस्तै गरी तपाईँ व्यावसायिक रूपमा सुन्तला खेतीदेखि लिएर आलुका लागि उर्वर भूमि भनेर पनि कुसेला मानिन्छ। यी विषयलाई तपाईँको संविधानले अनुसूचीगत रूपमा व्यवस्था गरेको कृषि तथा पशुपालन सम्बन्धीको एउटा 15औं नम्बर व्यवस्था र अर्को चाहिँ कर परिचालनसँग सम्बन्धित 4 नम्बर व्यवस्था, यो तालमेल स्रोतलाई त्यो तालमेल करिब 1 करोडभन्दा बढ्ताको आम्दानी गर्न सक्ने क्षमतै छैन त्यो गाउँपालिकामा भनिन्छ। तर यो स्रोत परिचालन र त्यो सम्भावित कामको बिचको तालमेल गराइदिने हो भने त क्षमता बढ्थ्यो कि, त्यहाँतर्फ ध्यान दिनु सकिएन कि के छ खास?
अब यसलाई चाहिँ कसरी लिन सकिन्छ भने कुसे गाउँपालिकाका क्षेत्रभित्र अत्यन्तै प्रचुर सम्भावना बोकेको गाउँपालिका हो। यसको क्षेत्रफलका हिसाबले 273.97 वर्ग किलोमिटर यसको क्षेत्रफल छ। त्यहाँका नागरिकको 24,171 भन्दा बढ्ता जनसङ्ख्या छ। अब घरधुरी सङ्ख्या हेर्दाखेरि झन्डै 4,000 मान्छेको त्यहाँ घरधुरी सङ्ख्याहरू छ। तर चाहिँ नि कुसे गाउँपालिकाको क्षेत्रभित्र प्रचुर सम्भावना बोकेका विभिन्न खालका स्रोतहरू छन्। त्यहाँ चाहिँ जडीबुटी पाउँछ, त्यहाँ चाहिँ ठुला दुईवटा अघि पनि हजुरले भनिहाल्नुभयो चैया खोला सरू खोला दुईवटा गाडहरू छ बग्छन्। र पर्यटनका क्षेत्रमा पनि देशका विभिन्न ठाउँबाट चाहिँ त्यहाँ अहिले पनि भाकल चढाउने र त्यहाँ चाहिँ मान्छेको मनोकामना पुरा हुने चाहिँ विश्वासका हिसाबले देशका विभिन्न ठाउँबाट त्यहाँ मान्छेहरू पुग्छन्। यसलाई सांस्कृतिक रूपमा पनि लिन सकिन्छ। तथापि विभिन्न क्षेत्रमा चाहिँ प्रचुर सम्भावना बोकेको ठुला चाहिँ तालहरू छन्, त्यसलाई पर्यटनका रूपमा लिन सकिन्छ। मुलुककै चाहिँ दुर्लभ भेटपाण्डाको चाहिँ वासस्थान भएको पनि गाउँपालिका हाम्रो त्यो गाउँपालिका हो। हामीले त्यसको पनि अध्ययन अनुसन्धानमा चाहिँ रेडपाण्डा वासस्थानका पनि हामीले केही ठाउँहरूलाई पनि त्यसलाई संरक्षण गर्ने अगाडि बढिराखेको अवस्था छ। तथापि यो प्रचुर सम्भावना बोकेको गाउँपालिका हुँदाहुँदै पनि यसले चाहिँ सम्भावनालाई युज गरेर अगाडि बढ्न नसक्ने, यसलाई चाहिँ सम्भावनालाई सँगसँगै लिएर अगाडि नबढ्न सक्नुको कारण अहिलेसम्म के कुन अवस्थामा पर्यो भने झन्डै 20 वर्षसम्म जनप्रतिनिधि रिक्त भएको चाहिँ यो मुलुकमै त्यस्तो भयो र भर्खरै चाहिँ निर्वाचन भइसकेपछि अब एक खालको मोडालिटीबाट एक खालको चाहिँ तरिकाबाट मुलुक अगाडि बढ्न लागेको र यस्ता विभिन्न ठाउँमा चाहिने गाउँपालिका नगरपालिका यो जुन खालको तीन तहका सरकारहरूको परिकल्पना गर्यो, सरकारहरू अगाडि बढिरहेको अवस्था। यसले तुरुन्तका आजका आज हामीले परिकल्पनाका हिसाबले हामीले चाहिने विभिन्न दृष्टिकोणका हिसाबले अगाडि बढ्ने त हामीले तरिका हामीले बढ्ने त्यो सोच त बनायौँ। जस्तै मैले यहाँनिर कुरा जोड्न चाहन्छु, हामीले गत वर्ष मात्रै कुसे गाउँपालिकामा नेपालमा दोस्रो शिकार आरक्षण केन्द्रका रूपमा हामीले स्थापित गरेर कुसे शिकार आरक्षण केन्द्रको डिपिआर तयार गऱ्यौँ। तर संविधान त व्यवस्थामा चाहिने शिकार आरक्षण घोषणा गर्ने अधिकार चाहिँ गाउँपालिका स्थानीय तहलाई यसले चाहिँ सङ्घ सरकार अथवा प्रदेश सरकार मार्फत चाहिँ यसले गर्ने कतिपय चाहिँ अनुसूची 8 मा हाम्रो एकल अधिकार छन्, अनुसूची 9 मा साझा अधिकारहरू छन्, केन्द्र यो हिसाबले पनि हामीले केही कुराहरू गर्न यो शिकार आरक्षण भयो भने कुशी गाउँपालिकाको क्षेत्रमा नेपालको दोस्रो शिकार आरक्षण बनाउन सकिने अवस्था सम्भावना छ।
साझा अधिकार र केन्द्र अधिकारको विषयहरू छन्।
यसलाई हामीले डिपिआर गऱ्यौँ, सम्भावना गर्न सक्ने अवस्था हुँदाहुँदै पनि यसलाई चाहिँ सम्बन्धित सरकारले चाहिँ ध्यान दिन सकेन। कुशे गाउँपालिकाबाट उठ्ने शिकार आरक्षणको क्षेत्रबाट उठ्ने त्यो ट्याक्स त्यो कर पनि नेपाल सरकारको हो भन्ने खालको कुरा त सिंहदरबारले बुझिदिनु पऱ्यो नि त। हामीले त्यो खालको हामीले कि त चाहिँ त्यो सम्पूर्ण गर्ने अधिकार शिकार आरक्षण सहित विभिन्न खालको गर्ने अधिकार सहितको
भनेको यो तहको निगरानी या समन्वय अथवा केन्द्रको ध्यान पुग्दिरहेको छैन,
ध्यान पुग्दिरहेको छन्। अब यो जलविद्युतको कुरा पनि यहीँनिर जोड्यो। जलविद्युतको कुरा हुँदाखेरि पनि जलविद्युतको हामीले हाम्रो क्षमताले गर्न सक्ने हामीले कति हो भने झन्डै 1 मेगावाटभन्दा मुनिका आयोजनाहरू गर्न सक्ने व्यवस्था छ, हामीले त्यसरी गर्ने हो। तर त्योभन्दा ठुला आयोजना निर्माण गर्दाखेरि त हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन। यो विभिन्न हिसाबले पनि अलिकति अलमलमा परेको अवस्था देखिन्छ, जेलिएको अवस्था।
कम न जेलिएको अवस्था छ।
र वास्तवमा के हुनुपर्थ्यो भने सङ्घबाट सङ्घीय सरकार, त्यसपछि प्रदेश सरकार, स्थानीय तहहरूमा कानुन निर्माण भएरै जानु पर्थ्यो। अनि त्यसपछि जनप्रतिनिधि निर्वाचित आए भएन आउँदाखेरि यसलाई चाहिँ सञ्चालन गर्न सजिलो हुन्थ्यो। चुनाव स्थानीय तहको निर्वाचन 2074 साल वैशाख 31 गते निर्वाचन भयो। प्रदेशको निर्वाचन 2075 मङ्सिर 10 गते भयो,
नै 74 है।
74 मङ्सिर 10 गते भयो। यी हिसाबले चाहिँ यति झन्डै झन्डै एक वर्षको ग्यापमा निर्वाचन भइसकेपछि यहाँ संविधान त के व्यवस्था गरिएको छ भने कानुन निर्माण गर्दाखेरि प्रदेश कानुन बमोजिम हुनेछ भनेपछि त्यसको निर्वाचनै एक वर्ष भयो। अनि त्यो निर्वाचन पछिको सरकारले बनाउने कानुन त्यो गाउँपालिकाको कानुन को मौजुदा कानुन अनुसार त अगाडि बढ्ने भन्ने खालको व्यवस्था त छ। तथापि यसले चाहिँ गन्जागोलको अवस्था बनायो। त्यो हिसाबले पनि चाहिँ स्थानीय तहहरू
गर्नुपर्ने जति काम गर्नलाई कतै कतै ती जन्जिलहरू।
जन्जिर जेरिएको देखियो।
ए ओके, अन्त्यमा अब तपाईँले मसँग एकदमै यो अचार जस्तो भयो है, अब अन्त्यमा नगरी नहुनुपर्ने र त्यसका लागि तपाईँले केन्द्रबाट या प्रदेशबाट गरिनुपर्ने अपेक्षाहरू के के देख्नुहुन्छ? तपाईँले क्याटेगोरिकली यो व्याख्या नगरिकन बुँदागत रूपमा भनिदिनुहोस् त, अनि म छुट्टिन्छु।
अब हाम्रो अब स्थानीय तहहरू, मैले कुशेको मात्र भन्ने देशभरिको स्थानीय तहलाई त्यो आवश्यक हुनुपर्छ भन्ने मलाई लाग्छ। जुन खालको प्रदेशमा सङ्घीय सरकारले राष्ट्रिय योजना आयोगहरूको निर्माण गरिएको छ त्यसको परिकल्पना तल पनि हुनुपर्छ। योजना बनाउँदाखेरि पनि लथालिङ्ग परेको अथवा चाहिँ योजनाहरू कतै चाहिँ बनाउन अप्ठ्यारो परेको अवस्था देखिन्छ। योजना आयोगहरूको चाहिँ त्यहाँ विज्ञहरूको अथवा योजना आयोग जस्तो टाइपको केही खालको तल संरचना बनाइनु पर्यो। र कुशे के अरे यो स्थानीय तहमा निर्माण एकल अधिकारहरू छन्, एकल अधिकार यी 22वटा अनुसूचीका एकल अधिकारको क्षेत्रभन्दा बाहेकका जुन अधिकारहरू जहाँ आवश्यक हुन्छन् ती आवश्यक हुने ठाउँमा सङ्घ या प्रदेश सरकारले ती कार्यक्रमहरू तल हेर्नुपर्ने देखिन्छ। नत्र हामीबाट सीमित स्रोत साधनका हिसाबले, सानो स्रोतका हिसाबले, सानो के अरे साधनका हिसाबले हामीले चाहिँ तल्लो तहमा थोरै पैसाका हिसाब थोरै प्राप्त हुने चाहिँ बजेटले हामी तल्लो तहमा चाहिँ ती ठुला आयोजनाहरू ठुला चाहिँ गर्न सक्ने अवस्थाहरू गर्न सक्ने अवस्था देखिँदैन। ती संविधान तह पनि त्यो व्यवस्था गरिएको छैन र हामीले चाहिँ स्रोतका हिसाबले पनि त्यो अपर्याप्त मानिन्छ। त्यो हिसाबले माथिबाट दुर्गम, मैले अघि पनि कुरा जोड्दै थिएँ, दुर्गमताका हिसाबले जहाँ दुर्गम छ, जहाँ बाटो छैन, जहाँ खानेपानीका कारणले झाडापखाला लाग्यो, जहाँ चाहिँ सिटामल नपाइकन नागरिकहरूको ज्यान गइराखेको अवस्था छ, त्यहाँ स्वास्थ्य चौकीका अवस्थाहरू निर्माण गर्नु पर्यो। मैले अघि पनि जोडेँ, मैले काठमाडौँको त्यति त्यो रिस गरे जस्तो पनि कुरा उठ्न सक्ला, त्यसो होइन। काठमाडौँका प्रत्येक घर घरमा हस्पिटलहरू छन्, तर हाम्रो गाउँपालिकामा एउटा पनि चाहिँ 1500को अथवा 500को अथवा एमबिबिएस बसेर डाक्टर बस्ने चाहिँ एउटा अस्पतालको निर्माण गरिएको छैन। त्यो त हाम्रो अधिकार क्षेत्रभित्र परेन, हामीले घर निर्माण गरेर मात्रै भएन नि। हाम्रो गाउँपालिकाका क्षेत्रभित्र चाहिँ टेलिफोन सञ्चालन गर्न सकिया छैन, जहाँ फोन गर्दाखेरि रुख चढ्नुपर्ने अवस्था देखिन्छ। त्यो टेलिफोन सञ्चालन टावर बनाउनका हिसाबले समस्या होइन, टावर धेरै ठुलो पैसा लाग्दैन। म आफू निर्वाचन भइसकेपछि यता आउँदाखेरि 10 महिनाभित्र, के अरे म आज यत्रो दिनसम्म आउँदाखेरि मेरो गाउँपालिका 9वटा वडा छन्, म 9वटा टेलिफोन टावर निर्माण गर्न सक्थेँ, टावर मात्रै बनाउने हो भने। तर त्यो अधिकार क्षेत्रभित्र पर्नु पर्यो र त्यो टावर छोड्न तिनी चाहिँ
बनाइदिनु पर्ने निकायले बनाउनु पर्यो,
बनाउनु पर्यो, बनाइदिनु परेन, बनाइदिनु पर्थ्यो, त्यो गरेन। यी विभिन्न हिसाबले चाहिँ कतिपय कुरा चाहिँ हामी हाम्रो अधिकार क्षेत्रभित्र नपर्ने बाहिरका कुराहरू छन्।
ल्यागतभन्दा बाहिरका कुरा पनि रहे।
अब जस्तै हामीले गर्न सक्ने कुरा त हामीले गर्यौँ। हामीले चाहिँ म आफू निर्वाचित हुँदाखेरि 4वटा मात्रै स्वास्थ्य चौकीहरू थिए, हामीले 9 बनायौँ। सबै वडामा चाहिँ सिटामलको अलिअलि व्यवस्थापन गर्दै गरी हामीले त्यो हाम्रो क्षेत्रभित्र पऱ्यो। विद्यालय क्षेत्रका चाहिँ कक्षा 1 देखि 12 सम्म चाहिँ अनुसूची 8मै चाहिँ हामीलाई दिएको अधिकारको हिसाबले हामीले शिक्षामा चाहिँ व्यवस्थापन गरेर अगाडि बढ्यौँ। शिक्षामा त्यस्तो खास समस्या देखिँदैन, जहाँ चाहिँ गाउँपालिकाको ल्याकतभन्दा बाहिर छ र संविधानमा पनि अनुसूची 8 एकल अधिकारभित्र तिनी व्यवस्थाहरू पर्दैनन्, ती कुरा चाहिँ अलिअलि अल्मलिएको देखिन्छ।
हवस्, यो महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद। यो चाहिँ नि सगरमाथा टेलिभिजनमा बोलाएर कुसे दुर्गम एकदम कुसे गाउँपालिकाका लगायत चाहिँ दुर्गमका केही समस्याहरू कुराहरू राख्ने अवसर दिनुभयो, यसका लागि तपाईँ र तपाईँको परिवारलाई धन्यवाद दिन चाहन्छु।
हस्, र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो।
धन्यवाद।
आज हामीले आम रूपमा दुर्गमको विद्रोही आवाजलाई प्रस्तुत गर्ने मौका मिलायौँ। खासमा कर्णाली आफैमा विकट, त्यसमाथिको जाजरकोट, जाजरकोटभित्रको पनि एउटा दुर्गम गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतसँग हामीले कुराकानी गऱ्यौँ। सार थियो, केन्द्रको माथापच्ची त चल्दै गर्छ, तर हामीलाई चिन्ता विकासकै छ, खासमा जनताको आवाज त्यो छ। उहाँको यो आशय यो सँगसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।